कति लाजमर्दो अनि कति विडम्बनाको कुरा होइन। हाम्रो नेपाल देश विश्वको तथ्याङ्क अनुसार हेर्ने हो भने एकदमै गरिब राष्ट्रमा पनि पर्छ होइन। सम्पत्ति शुद्धिकरण होइन, यो जुन पनि भ्रष्टाचारीलाई अहिलेको जुन गृहमन्त्री अहिलेको सरकारले जुन कारबाही गर्दैछ जति पनि भ्रष्टाचारीलाई होइन, तपाईँहरूले थाहा पाउनुभयो। अस्ति एकजना एमालेका उपाध्यक्ष होइन, नाम के रहेछ, विष्णु पौडेल होइन, उसले चाहिँ 18 अर्ब रुपियाँ चाहिँ पैसा राखेको रहेछ क्या देशको ढुकुटीबाट। म के भन्छु भने ए चोरहरू हो होइन, तिमीहरूले देशमा यति महँगो ट्याक्स लगाएका छौ होइन, जनतालाई यति ठगेका छौ, जनतालाई कहीँबाट पनि सहज छैन, तिमीहरूले जनताको खुसी कहिले पनि चाहेनौ होइन। अनि अर्को कुरा, नेपालका युवाहरू देश छोडेर म जस्ता युवाहरू खाडी मुलुकमा होइन यति गर्मीमा पसिना बगाएर काम गरिरहेका छन् होइन। अनि त्यो रेमिटान्सको पनि कुरा छोडिदिउँ होइन, तिमीहरूले त यार देश बनाउनु भन्दा पनि आफन्त आफ्नो परिवार होइन आउने हरेक पुस्तालाई पुग्ने यत्रो सम्पत्ति तिमीहरूले थुपारेका रहेछौ यार होइन। तिमीहरूले यो सम्पत्तिलाई होइन नोट गर्न लाग्यो भने पनि तिमीहरूको दिमागले काम गर्दैन क्या यार। यति तिमीहरूले लुटेका छौ कि देशलाई तिमीहरूले खोक्लो बनाएका छौ कि होइन। कति लाजमर्दो, कसले भन्छ हाम्रो देशलाई होइन गरिब राष्ट्र भनेर, साले चोरहरू हो तिमीहरूले होइन। जनतालाई पुरै लुटेर यति तिमीहरू होइन त्यो भन न अरू देशका धनाढ्य व्यक्तिहरूसँग गन्ने हो भने पनि सबभन्दा पहिला धनी तिमीहरू निस्किन्छौ होला कि चोरहरू हो होइन। तिमीहरूले इमान्दारसँग कमाएको पैसा होइन कि जनतालाई नेपालमा भोग भोगै नाङ नाङ्गै होइन जनतालाई तिमीहरूले मर्न बाँच्नु बनाएका छौ। उनीहरूलाई एउटा राम्रो रोजगार देशमा तिमीले सृजना गर्न सकेनौ होइन। कोही यस्ता बेकुब बड्डाहरू पनि छन्, बुढाहरू पनि छन् होइन, उखान टुक्का हानेर अझ जनताहरूलाई गाउँ गाउँमा होइन टोल टोलमा गएर भाषण हानेर होइन कहिले ग्यास ल्याउँछु होइन, कहिले पानी जहाज ल्याउँछु, कहिले रेल ल्याउँछु। चुतियाहरू हो, तिमीहरूको केही कामै छैन कि, केही कामै छैन कि। तिमीहरूलाई त लाज लाग्नुपर्ने हो होइन। जनता गरिब भिखारी होइन कि सबभन्दा भिखारीहरू तिमीहरू हो कि। भोलि एक दिन मरेर जाने जिन्दगी छ यार, यत्रो पैसा तिमीहरूले के गर्छौ? न त तिम्रो बाउले कमाएको, न त तिमीहरूले कमाएको। जनताले तिमीहरूलाई देशको सेवा गर्लान्, यिनीहरू बुद्धिमान छन्, ल नेता हुने खुबी यिनीहरूमा छ भनेर यसरी तिमीहरूलाई विश्वास गरेर जिताएर त्यो ठाउँमा पुगाएर होइन जनतालाई तिमीहरूले रोउने होइन, कतिसम्म घिनलाग्दो। म अहिलेको सरकारलाई के भन्छु भनेपछि यिनी चोरहरूलाई होइन नाङ्गे झार लगाएर रोडमा लखड्दै कुट्नुपर्छ कि होइन। जबसम्म यस्तो गरिँदैन नि आउने सिधै कुरा आउने जति पनि यिनका अझ झोले कार्यकर्ता छन् नि यिनीहरूमा यिनीहरूको जस्तै कीटाणु भाइरस छिरिसकेको छ। यिनीहरूले यस्तै चोरहरूलाई पनि हाम्रो नेता भन्न छोड्दैनन्। जस्तो केपीलाई अहिले पनि ए हाम्रा राष्ट्रपिता बनाउनुपर्छ भनेर केही झोलीहरू कराइरहेका छन् नि, यिनी भनेका त्यस्तैबाट जन्मेका ब्याक्टेरिया भाइरसहरू हुन्। यी भाइरसहरू फैलिँदै जान्छन्। जबसम्म यिनीहरूलाई नाङ्गे झार लगाएर यिनीहरूलाई कडाभन्दा कडा कारवाही गरिँदैन नि तबसम्म कसैले पनि चेत्दैन, कसैले पनि बुझ्दैन। त्यही भएर नेपालमा एकदमै कडा कानुन हुन जरुरी छ क्या। त्यो गल्ती गर्नुभन्दा अगाडि यो गल्ती गऱ्यो भने मलाई चाहिँ यस्तो सजाय दिन्छ, भोलि मेरो के होला होइन भनेर यतिसम्म सोच्न उनीहरू बाध्य हुन् कि। त्यही भएर नेपाल सरकारलाई होइन म यही अनुरोध गर्छु होइन, नेपाललाई चारैतर्फबाट जुन पनि यिनीहरूले एउटा भनौँ न एउटा बन्धनमा पारेको जस्तो नेपाललाई चाहिँ यिनीहरूले अलमल्ल परेको जस्तो देश एउटा सिस्टम यिनीहरूले बनाइदिएका छन् नि। अहिलेको सरकारले यो पुरै यो अन्धेरी यो कालखण्डबाट चाहिँ नेपाललाई निकालेर होइन नेपाललाई एउटा यस्तो राम्रो देश बनाउनुपर्छ होइन, यस्तो राम्रो देश बनाउनुपर्छ। नेपालबाट नि भ्रष्टाचार सबै जडबाट निस्केर जानुपर्छ। बल्ल नेपाल एउटा राम्रो देश हुनसक्छ होइन, नेपाल एउटा राम्रो सुशासन एउटा देश हुनसक्छ। त्यही भएर हामी सबै लागि परौँ होइन नेपाललाई बनाउनलाई होइन। हामी आफ्नो परिवारको लागि नसोचौँ, अरे यार हाम्रो केटाकेटी छ, हाम्रो बच्चा छ होइन, म आज आफ्नो छोराछोरी आफ्नो परिवार छोडेर खाडीमा आएर दुःख गरिरहेको छु भनेपछि मेरो इच्छा यही छ कि होइन मलाई अब विदेशबाट फर्किएर आऊ नेपालमै काम गर भनेर भन्नु पर्दैन कि होइन। मलाई चाहिँ म अब नेपाल गएर के गर्ने भन्ने चिन्ता छैन कि म जसरी तसरी हो म आफ्नो जीवन चलाउँछु। मलाई त्यो भनौँ न त्यो म छोटो दिमाग गरेर केही पनि सानो सोच गरेर केही पनि सोच्दैन, मलाई अहिले हुनुपर्छ भनेर देशको सरकारलाई पनि म दबाब दिँदैन। तर यदि अहिलेको सरकारले नेपाललाई होइन लामो समयसम्म दीर्घकालीन आउने पुस्ताले चाहिँ म जसरी चाहिँ विदेशमा आएर काम गर्नु नपरोस् के, मेरो आउने पुस्ताले चाहिँ एउटा सुख प्राप्त गर्न सकोस्, आफ्नै देशमा बस्न सकोस्, आफ्नै देशमा रोजगार पाउन सकोस्, हो यस्तो खालको अहिलेको सरकारले देशलाई बनाइदिन्छ भनेपछि मलाई आफ्नै देशमा रोजगारी मलाई चाहिएको छैन क्या होइन। आउने पुस्ताको लागि भावी योजना अनुसार देशमा सुशासन ल्याइदिनु पर्यो होइन। त्यसैमा म एकदमै सन्तुष्टि छु। भिडियो मन परे लाइक गर्न, सेयर गर्न चाहिँ अनि च्यानललाई सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला।